Welcome to Bull House Investment everyone. र आज मार्केट हेर्नुहुन्छ भने ठ्याक्कै 3000 को लेभलमा गएर मार्केटले क्लोजिङ दिएको छ। आफ्नो रेसिस्टेन्स लेभल जुन थियो त्यो लेभललाई चाहिँ मजाले ब्रेक गरेर मार्केटले माथिको डिरेक्सनहरू समातेको देखिन्छ है त। र आज हेर्नुहुन्छ भने अलिकति सेलिङ प्रेसर्सहरू पनि फेस गर्यो मार्केटले माथिल्लो रिजनमा। आज 3039 सम्म पुगेको थियो मार्केट आफ्नो अल टाइम हाई आजको कुरा गर्नुहुन्छ भने। र यहाँनिर आजको प्रि ओपन सेसनमै एउटा ग्याप अप ओपनिङ थियो, प्रि ओपन सेसनबाटै राम्रो पुस भएको थियो मार्केट। त्यसले गर्दाखेरि आज भोल्युम पनि एकदमै एग्रेसिभ आएको छ है त। आजको भोल्युमको कुरा गर्नुहुन्छ भने झन्डै झन्डै 30 अरबको भोल्युम आएको छ है। एकदमै ठुलो भोल्युममा आज ट्रेड भएको छ मार्केट। ओभरअल हेर्ने हो भने ब्याङ्किङ सेक्टरले आज डोमिनेट गरेको छ मार्केटलाई। ब्याङ्किङ सेक्टरमा एकदमै ठुलो र्याली आएको देखिन्छ आज। हामीले ओभरअल सेक्टर वाइज हेर्ने हो भने पनि आज ओभरअलमा ब्याङ्किङ सेक्टरले 5.6% को ग्रोथ देखाएको छ। आज घट्नेमा हामीले हेर्छौँ भने फाइनेन्स सेक्टर 3% को ड्रप देखिन्छ, लाइफ इन्सुरेन्समा पनि अलिकति ड्रप छ र म्यानुफ्याक्चरिङमा पनि 1.73% को ड्रप छ भने अदर सेक्टरमा पनि मेजर ड्रप देखिन्छ। आज फाइनेन्स सेक्टर र अदर सेक्टरमा चाहिँ हामीले हेर्छौँ भने एउटा ठुलै ड्रप भनौँ होइन, मार्केटको 43 पोइन्ट्स चान्चुनको इन्क्रिमेन्टमा पनि मार्केट 1.45% ले बढ्दा पनि 2% प्लसको ड्रप छ। सो आफ्नो स्टकहरू के कस्तो भइराखेको छ, एकुमुलेसनको अपर्च्युनिटी हो कि होइन सेलिङ अपर्च्युनिटी हो कि, त्यो स्टकहरूमा चाहिँ तपाईँहरूले आँखा लाउनु होला। यदि तपाईँहरूसँग फाइनेन्सको स्टक छ भने अर माइक्रो फाइनेन्सको छ भने म्यानुफ्याक्चरिङको छ भने आँखा लाउनु होला है त। सो आजको भोल्युम पनि एकदमै राम्रो छ। ओभरअल मार्केटको ब्रेकआउट नै भनौँ, सम्भव रेसिस्टेन्स लेभललाई तोडेर माथि गएको छ। र यदि अपकमिङ विकमा है, यो विकको क्लोजिङ त एकदमै राम्रो भयो, हामीले विकली टाइम फ्रेम हेर्छौँ भने पनि ठिक देखिन्छ होइन, अहिले कुरा गरिहाल्छौँ। र यो रिजनसम्म मार्केटले 2950 सम्मको चाहिँ ग्यापहरू फिल गर्न आउँछ भने पनि that would be your buying opportunity अहिलेको लागि। र स्टप लस रिजन चाहिँ 2887, 2870 को चाहिँ हजुरहरूले सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ। सो यो रिजनसम्म ड्रप आयो भने that would be buying opportunity अहिलेको लागि है त। सो आजको सेन्टिमेन्ट्सहरू राम्रै छ ओभरअलमा। अब स्मल टाइम फ्रेमहरूमा के के देखिएको छ भन्ने कुराहरू हामी आजको भिडियोमा सबै नै मेन्सन गर्नेछौँ है त। र हिजो पनि हामीले मेन्सन गरिराखेको थियौँ यो ट्रेन्ड लाइनहरू नभत्केसम्म हामी डराउनु पर्दैन भनेर, त्यो रिजनमा आउँदै आएन मार्केट, सिधै नै एग्रेसिभ पुस देखियो आज है त। र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ र जसले लाइक गर्नुभएको छ भिडियो सबैजनालाई thank you so much र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला है त। यो हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर क्लिक गरेर हजुरहरूले हाम्रो टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। यहाँ हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, बुल हाउस 55 भनेर छ हाम्रो इन्स्टाग्राममा नाम। सो हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि हामीलाई फलो गर्न चाहिँ सक्नुहुन्छ है त। र अरू केही पनि हजुरहरूको क्वेरिजहरू छन् भने यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ होइन। हजुरहरूको सबै क्वेरिजहरू चाहिँ भोलि फ्राइडे रहेको छ, हामीले सबै स्टक एनालाइसिस भिडियो लिएर आउनेछौँ। कुनै पनि स्टकको क्वेरिजहरू छ अर नेप्से रिलेटेड केही कुराहरू जान्न मन छ, स्टक मार्केट रिलेटेडहरू केही कुरा जान्न मन छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। ल अब भिडियो स्टार्ट गरौँ। ओभरअल हामी आवरली टाइम फ्रेमतिर जाऊँ है त। मार्केटको प्ले मजाको नै देखिएको छ, एकदमै आत्तिनु पर्ने डराउनु पर्ने खालको सिचुएसन मार्केटले दिइसकेको छैन है। एकदमै माइनर टाइम फ्रेम हेर्ने हो यो करेक्सन पछि भने पनि लो सेट गर्यो, higher high higher low, higher high higher low, still पनि higher high higher low, higher high higher low, higher हाईमै छ मार्केट है। सो अघि मैले त्यही भएर भनिराखेको थिएँ 2950 सम्म पनि यसरी आउँछ भने एउटा टेस्ट हुन्छ, त्यसपछिको हाम्रो टार्गेट भनेको 3120 देखि लगभग लगभग 3150 सम्मको रिजन रहनेछ। That would be our target level 2 अहिलेको लागि है त। सो एउटा ड्रप आउँछ यो रिजनसम्म पनि यसरी यहाँ लेभलसम्म भने पनि that would be your buying opportunity. यो लोलाई नतोडुन्जेलसम्म चाहिँ हजुरहरू सेफ हुनुहुन्छ अहिलेको लागि होइन। यो लोलाई पनि राख्न सक्नुहुन्छ एकदमै इन्स्ट्यान्ट राख्ने मान्छेले होइन, 2890 को लेभललाई स्टप लस सेट गर्ने, यो रिजनतिर आयो भने बाई गर्ने, त्यो अपर्च्युनिटी हेर्दा पनि भयो। नभए अहिलेलाई आवरली टाइम फ्रेममा बेटर सेन्टिमेन्टहरू नै छ, पोजिसनहरू बेटर नै छ, क्यारेक्टर पनि मार्केटको केही चेन्ज भइसकेको छैन, अहिलेलाई क्यारेक्टर पनि बुलिस नै देखिएको छ ओभरअल मार्केटमा र भोल्युमले पनि साथ दिइराखेको छ, त्यो चाहिँ भेरी इम्पोर्टेन्ट कुरा है त। अर्को हामीले अब डेली टाइम फ्रेममा हेरौँ है, मेजर अपडेट त केही पनि छैन। आज मार्केटले रेसिस्टेन्सलाई मजाले ब्रेक गर्यो विथ भेरी एग्रेसिभ भोल्युम, त्यो भनेको पोजिटिभ सेन्टिमेन्ट छ। अब लास्ट मिनटमा अलिकति सेलिङ प्रेसर्सहरू आएको थियो, अलिकति फाइनेन्स सेक्टरहरूतिर पनि आँखा लाउनु होला, भोल्युमहरू के कस्तो आइराखेको छ त्यो कुरालाई हजुरहरूले मेजर आँखा लाउनु पर्ने देखिन्छ। अरू भनेको त ठिकै नै छ, आजको सेन्टिमेन्ट्सहरू त्यस्तो नराम्रो चाहिँ देखिएको छैन मार्केटको है त। सो स्टकमा पनि डिपेन्ड भयो होइन, स्टकहरूको पर्फर्मेन्स के छ, आफ्नो स्टकलाई पनि हजुरहरूले ट्र्याक त गर्नु नै पर्यो, होइन भने चाहिँ अहिलेको लागि सेन्टिमेन्ट्सहरू राम्रै छ, एकदमै प्यानिक हुनुपर्ने अवस्था देखाएको छैन मार्केटले। अब मेजर रेसिस्टेन्स ब्रेक गरिसकेको छ डेली टाइम फ्रेममा पनि, अर्को मेजर रेसिस्टेन्सतिर जाने हो भने सिधै नै अल टाइम हाई देखिन्छ। माइनर रेसिस्टेन्सको कुरा गर्नुहुन्छ भने चाहिँ 3088 भनेको लगभग 3100 आसपासको रिजन चाहिँ अब हाम्रो माइनर रेसिस्टेन्सको रूपमा रहेको छ डेली टाइम फ्रेमको हामीले कुरा गर्ने हो भने है त।
अरू अब हामी इन्डिकेटरमा हेर्नतिर लागौँ है त। इन्डिकेटरहरू हामीले हेर्छौँ भने के छ, आरएसआई को मोमेन्टम हेर्नुहुन्छ भने 80 को लेभलमा त ठिक छ। अनब्यालेन्स भोल्युम, अब भोल्युम त एग्रेसिभ छ, अनब्यालेन्स भोल्युम एग्रेसिभ पुस नै छ हैन। भोल्युमको प्ले एकदमै राम्रो भएको हुनाले कुनै पनि मेजर डिस्ट्रिब्युसन देखिएन। MACD moving average convergence divergence track गर्नुहुन्छ भने ओभरअल पोजिटिभ नै छ हैन। यहाँ फेड आउट भइसकेको थियो, आजबाट एकदमै डार्क भएको छ भनेपछि यता पनि बाइङ सेन्टिमेन्टहरू स्ट्रङ नै छ भनेर हामीलाई मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरूले देखाइराखेको छ। सुपर ट्रेन्ड क्लियर बुलिस छ। हाम्रो जुन बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डसम्म पनि टच गरेर मार्केट आएको छ। This is very normal है। अप्पर ब्यान्ड टच गरिसकेपछि सेलिङहरू नआएको भन्ने छैन, सेलिङहरू आइ नै राखेको छ। आज अब अलिकति माथिल्लो रिजनमा पुगेर somehow shooting star kind of candle, sorry होइन, somehow shooting star kind of candle स्टिकहरूको formation छ यो रिजनमा हामीले हेर्ने हो भने। अब यसले हामीलाई डिनोट गर्ने चाहिँ अलिकति सेलिङ नै हो है। अब कस्तो रिजनमा छ भने मार्केटको डिसिजन पनि हेर्नुपर्छ। जस्तै हामीलाई सेलिङको लागि सुटिङ स्टारहरू फर्मेसन नभएको भन्ने होइन है। जस्तै यो रिजन हेर्नु त, अगस्त 1 को दिन पनि हामी यहाँनिर के देखिराखेको छौँ, सुटिङ स्टार क्यान्डल स्टिकको फर्मेसन त छ, सिमिलर समहाउ क्यान्डल स्टिकहरू यहाँनिर देखिन्छ होइन। आज पनि हेर्नुहुन्छ भने समहाउ त्यस्तै नै क्यान्डल स्टिक हो, आज ग्रिन साइडमा क्लोज छ, त्यो फरक छ। र यो चाहिँ कस्तो रिजनमा गएर बनिराखेको छ त्यो कुराहरू हजुरहरूले हेर्नु पर्यो क्या। एउटा अलिकति सप्लाई जोन आउने ठाउँमा गएर बनिराखेको छ कि होइन, यत्तिकै बनिराखेको छ, सप्लाई जोन नआइकन सेलिङ आउनु पर्ने या प्रफिट बुकिङ देखिएको छ, त्यस्तो छैन। आज सप्लाई आउनु पर्ने नै रिजन हो, यो रिजन आसपास सस्टेन हुनु नै ठुलो कुरा हो आज मार्केटलाई। मार्केट आज 2970 माथि मात्रै सस्टेन भएको भए पनि ओभरअल पोजिटिभ इन्डिकेसन हुन्थ्यो मार्केटको लागि। मार्केट त्योभन्दा नि 30 अङ्क माथि गएर सस्टेन भएको छ, त्यही भएर हामी अहिलेलाई पोजिटिभ नै हुन सकिन्छ। यो रिजनसम्म टेस्ट गर्न आउन सक्छ, that would be very normal है। र अप्पर मोमेन्टम क्यारी गरेर जाँदा 30 लगभग 40 है, यो अस्तिको जुन आजको हाई छ यसलाई चाहिँ ब्रेक गरेर माथि जान सकेन भने त्यस्तो बेलामा चाहिँ हजुरहरूले सेलिङ अपर्च्युनिटीहरू मानेर सर्टेन लेभलमा प्रफिट बुक गर्ने होइन। ओभरअल मार्केटको क्यारेक्टरमा पनि चेन्जेसहरू चाहियो। अब मार्केट यहीँ पुगेर यसरी फर्किन्छ, यो रिजनमा अलिअलि सेलिङ आउँछ, साइडवेज बस्छ भने ठिक छ, आत्तिनु परेन होइन। अलिकति लोवर हाईहरूको फर्मेसन बनाउन थाल्छ, त्यसपछि लोवर लोतिर जान खोज्छ मार्केटले भने चाहिँ त्यति बेला हामीले मेजर प्रफिट बुक गर्ने हो। होइन भने अहिलेलाई एकदमै धेरै ट्रेड गरिरहनु पर्ने छैन, आफूसँग भएका स्टकहरू हेर्ने, होल्ड गर्ने, राम्रो प्रफिट भइसकेका स्टकहरू छन्, स्विच गर्न मन लागेको छ, कुनै स्टकमा पोटेन्सियल देखिरहनु भएको छ भने त्यस्तो स्टकमा स्विच गर्ने, त्यही नै हुन्छ हजुरहरूको लागि बेटर अपर्च्युनिटी। सकेसम्म क्यास रोटेट गरेर चलेकै राम्रो, अन्टिल एन्ड अनलेस मार्केटमा चाहिँ एउटा नेगेटिभ सेन्टिमेन्ट यसरी तल आउन थाल्दैन, त्यति बेलासम्म चाहिँ अहिलेको अवस्था हामीले हेर्छौँ भने एकदमै पोजिटिभ नै देखिएको छ है त। ल, विकली टाइम फ्रेम हामीले स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा चाहिँ बस्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। इन डेप्थ मार्केट एनालाइसिस हुन्छ, डेली अपडेट्सहरू आउँछ हाम्रो ग्रुपमा मेजर मार्केटकै लागि पनि। बिहान मार्केट स्टार्ट हुनुभन्दा अगाडि पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्ने गर्छौँ र अरू सबै लगभग यहीँनिर हजुरहरूले पढ्न सकि नै हाल्नुहुन्छ होइन। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्नु होला है त। र विकली टाइम फ्रेममा हेरौँ अब मार्केट है। विकली टाइम फ्रेममा त क्लियरली बुलिस छ, एकदमै मार्केट गुड लयमा अगाडि बढिराखेको छ, भोल्युम एकदमै एग्रेसिभ छ यो हप्ताको र रेसिस्टेन्स लेभल 2920 को लेभललाई क्लियर ब्रेकआउट दिएर मार्केटको मोमेन्टम अगाडि बढेको छ है। सो विकली टाइम फ्रेममा हेर्ने हो भने चाहिँ 2920 सम्म मार्केट टेस्ट गर्न आउँछ भने पनि that would be very normal drop, आत्तिनु पर्दैन भनेर हामीलाई विकली टाइम फ्रेमले देखाइराखेको छ। र रिसेन्ट टाइमको टार्गेट भनेको चाहिँ अब 3200 माथिकै देखिन्छ विकली टाइम फ्रेममा चाहिँ। यस विकली टाइम फ्रेम एकदमै स्ट्रङ देखिएको छ अहिलेको लागि, आत्तिनु पर्ने अवस्था देखाएको छैन है त। विकली टाइम फ्रेम वर्स्ट हुन्छ भने पनि हाम्रो मेजर सपोर्ट यो रिजनमा छ, त्यसपछि अपर मोमेन्टम क्यारी गर्दाखेरि चाहिँ, किनभने मार्केटले एउटा हेल्दी करेक्सन त चाहिन्छ तर एग्रेसिभ करेक्सनहरू लिएको छैन, इन्ट्राडेमै टुङ्गाइराखेको छ मार्केटले होइन। एउटा हेल्दी करेक्सन 2715 to 2780 आउँछ भने पनि that would be very normal। त्यसपछिको मोमेन्टम क्यारी गर्दा चाहिँ यो रिजनमा रिजेक्सनहरू फेस गर्यो भने चाहिँ त्यसपछि सेलिङलाई हेर्नुपर्छ। अहिलेको अवस्था हामीले हेर्ने हो भने एकदमै नर्मल देखिएको छ, एकदमै गुड नै देखिएको छ विकली टाइम फ्रेममा, आत्तिनुपर्ने अवस्था विकली टाइम फ्रेमले केही पनि देखाएन है त। ल, आजको फ्लोर सिट के छ हेरौँ है त। अब यहाँनिर लोड भइसकेको छ कि छैन है। ल ओके, फ्लोर सिट पनि लोड भइसकेको छैन जस्तो देखियो है। ओभरअल आजको समरीमा हामीले हेरौँ के छ। ल ओके, नेप्से अल्फा सस्तो सेयर पनि ह्याङ भइराखेको रहेछ, ठिकै छ। आजको न्युजहरू हेरौँ है त, भोलि हेरौँला, भोलि फ्राइडे नै छ, के छ फ्लोर सिटमा होइन। आजको ट्रान्जेक्सन एकदमै ठुलो छ अनि ब्रोकरहरूको बाइसेल के भएछ भोलि हेरौँला है त हामीले।
क्वार्टर फोरको रिपोर्टहरू धमाधम पब्लिस भइसकेको छ होइन, हेर्नु होला हजुरहरूले। प्रिओपन सेसनमै करिब 22 अङ्कले बढेर नेप्सेको ओपनिङ भएको थियो, एकदमै एग्रेसिभ पुस थियो सुरुदेखि नै। मोदी इनर्जीको जुन 100% राइट सेयरको कुरा छ त्यो एप्रुभ भएको छ, त्यसले गर्दा एमइएल आज 10% गेनमा छ, पोजिटिभ सेन्टिमेन्ट्स आयो त्यसले होइन। अरू कुराहरू हेर्नुहुन्छ भने अब सुनको भाउ एकदमै माथि पुगेको छ होइन। अरू कम्पनीहरू के छ, अरू कुराहरू नर्मल नै देखिन्छ है, अरू कुराहरूमा त्यस्तो केही पनि छैन नेगेटिभ इन्डिकेसन, अघि नै कुरा गरिहाल्यौँ होइन। ब्याङ्किङ सेक्टरमा आज एकदमै राम्रो र्याली आएको छ, 3000को लेभल ब्रेकआउट दिनुमा नेप्सेमा आज ब्याङ्किङ सेक्टरको रोल सबैभन्दा ठुलो देखिन्छ है त। लगभग 5% प्लसले बढेको छ ब्याङ्क्स भनेपछि मार्केट त अभियस हो उचालिने भइहाल्यो है। ओके, अरू कुराहरू भनेको एकदमै नर्मल नै देखिएको छ, त्यति नेगेटिभ थिङहरू केही पनि देखिएन। फ्लोर सेट स्टिल पनि हामी हेरौँ है, केही पनि डाटा आइराखेको छैन सस्तो सेयरमा पनि अहिले। ल अन्तिममा के रहेछ भने हेरौँला हामी है त। ल अब हजुरहरूको क्वेरी स्टार्ट गर्नुभन्दा अगाडि आजको नेप्सेको मोमेन्टम स्टकहरूको मुभ हेरौँ है त। बिपिसिएल, आरबिसिएल, एमइएल क्लिन 10%को गेन देखाएर बन्द भएको छ। NIMB Nepal investment mega bank हेर्नुहुन्छ भने 9.64%को ग्रोथ छ। एनएमबी ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क जस आज ब्याङ्किङ सेक्टरमा एकदमै ठुलो राइज थियो है। एलइसी, केबिएल, मातृ रिसेन्टली आएको नयाँ स्टकको, अपी जुन मर्जर पछि आएको थियो होइन, अपी हाइड्रो पावरमा पनि एकदमै राम्रो राइज छ, 8% माथिको राइज छ आज पनि। हिमालयन ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क, ऊर्जा होइन, लक्ष्मी सनराइज, एसएचपिसीमा विथ भेरी एग्रेसिभ भोल्युम है, झन्डै झन्डै 90 करोड चान्सुनकै भोल्युम आएको छ, एकदमै राम्रो भोल्युम सहित पुस भइराखेको छ, एकदमै पोजिटिभ सेन्टिमेन्ट्सहरू देखिन्छ। नेपाल ब्याङ्क, शिवाश्री हाइड्रो पावर, प्रभु ब्याङ्क, एएचपिसी जस्ता स्टकहरूमा पनि 7% प्लसको ग्रोथ देखिन्छ। आज फर्स्ट पेजमा पनि स्टक छैन हाम्रो है, कुनै पनि स्टक देखिँदैन फर्स्ट पेजमा। सेकेन्ड पेजमा पनि कुनै पनि स्टकहरू देखिएको छैन। थर्ड पेजतिर आउँछौँ भने हाम्रो स्टकहरू मजाले देखिएको रहेछ आज होइन। थर्ड पेजमै छ लगभग हाम्रो धेरै जस्तो स्टकहरू आज थर्ड पेजमै देखियो। थर्ड पेज, फोर्थ पेजमा पनि छन्, जे फर्स्ट र सेकेन्ड पेजमा चाहिँ आज पर्न सकिएन है त। सो ओभरअल थर्ड र फोर्थ पेजमा देखियो हाम्रो स्टकहरू पनि। आजको टप 10 लुजर्समा के छ हेरौँ। नेपाल फाइनेन्स देखिन्छ, बिएसडिसी देखिन्छ, एसपिएलमा पनि गिरावट छ, मिचोलुमा पनि गिरावट, युएचडब्लुए, मान्डुमा पनि गिरावट राम्रै आएछ आज 5%, कुथेली बुखारीमा पनि गिरावट राम्रो छ, एमकेसिएल मुक्तिनाथ कृषि कम्पनी लिमिटेडमा पनि 5%को गिरावट छ, थ्री स्टारमा पनि 5%, श्वेतगङ्गामा पनि 5%। आज भनेपछि मेजोरिटी स्टक त हाइड्रो पावरबाट देखियो टप 10 लुजर्स हेर्ने हो भने। ओके, सेकेन्ड पेजमा पनि हाइड्रो पावरकै डोमिनेसन देखिन्छ, अलिअलि जिसिआइएल, सोना जस्ता स्टकहरू पनि आएछन् होइन। एसएमजेसीमा पनि आज गिरावट नै छ, एमकेजेसी जुन लक इन पिरियड भर्खरै खुलेको स्टक छ यसमा पनि गिरावटै देखिएको छ है त। सो ओभरअलमा आज फल राम्ररी नै आएको छ हाइड्रो पावर र म्यानुफ्याक्चरिङको स्टकहरूमा है त। हाइड्रो पावर ओभरअल सेक्टर चाहिँ जस राम्रै बढेको छ भनौँ यतिको। एचआरएल हेर्नुहुन्छ भने आज 91 सिआरको भोल्युम आएको छ, अलिकति गिरावट छ। सानीमाई हाइड्रो पावरमा एग्रेसिभ पुस देखिएको छ, राम्रो राइज छ। अपीमा पनि राम्रो राइज देखिएको छ, very good volume. KBL, Nifra, Shivam cement, upper Tamakoshi, ASPC, NIMB, HIDCL जस्ता स्टकहरूमा लगभग 45 सिआर प्लसको एकदमै ठुलो भोल्युम आएर आज ट्रेड भएको देखिन्छ है त। आजको टप 10 ओभरअल युनिट ट्रेडेड भोल्युमको हिसाबले हेरौँ, कुमारी ब्याङ्कमा छ, एचआइडिसिएलको प्रमोटर सेयर्समा देखिन्छ, अपी हाइड्रो पावरमा, अप्पर तामाकोसी, निफ्रा, एनआइएमबी सबैमा 15-17 करोड प्लस, सरी 15-17 लाख प्लस किताहरूको आज कारोबार भएको छ भने सबैभन्दा कम्ती एसएचपिसीमा भएको छ, त्यसमा पनि 12 लाख किता प्लसको कारोबार भएको छ। 650 माथिको स्टकमा 12 लाख किता ट्रेड हुनु भनेको एकदमै ठुलो कुरा नै हो है त। ल अब स्टिल पनि यहाँ भइसकेको चाहिँ छैन होला जस्तो लाग्यो होइन। आजको ओभरअल यत्रो ठुलो भोल्युम आउँदा ब्रोकरहरूको बाइसेल के छ हेरौँ भनेको, ओके लोड भएन। अब हामी स्टार्ट गरौँ ओभरअल हजुरहरूको स्टक क्वेरिजहरूबाट है त। ल हामी न्युएस्ट कमेन्ट्समा जाऊँ, त्यसपछि हामीले टप कमेन्ट्सबाट स्टार्ट गरौँ है त। ग्रेट भन्नुभएको छ, thank you so much है त। ल you're best भन्नुभएको छ, thank you so much. Okay good, thank you भन्नुभएको छ, you're welcome है। रिद्धिमा के छ हेरौँ है त। ल रिद्धिको कुरा गर्नुभएको छ, रिद्धिले माइनर रेसिस्टेन्सलाई मजाले ब्रेक गरेर गइसकेको छ, 320को नेक्स्ट टार्गेट देखिन्छ। ओभरअलमा लार्ज क्याप स्टक नै हो सम्भव हेर्ने भने झन्डै झन्डै 2 करोड कित्ता जति छ यसको पनि होइन। 320को रिजन हजुरको नेक्स्ट टार्गेट हुन्छ। और राइजमा अब 310देखि 20 तोड्न सकेन भने you can sell है त। Manas Dahal thank you so much है। Sudhir Mandalji thank you so much. Anand Shresthaji thank you so much है। एचआरएल मार्केट सेन्टिमेन्ट एनालाइसिस दाई भन्नुभएको छ। एचआरएलमा के छ, अनब्यालेन्स भोल्युम र एडी हामीले ट्र्याक गरौँ ल।
अनब्यालेन्स भोल्युममा के देखाइराखेको छ त्यो म चाहिँ अझै अनब्यालेन्स भोल्युममा बेसी विश्वास गर्छु है, किनभने त्यो आफ्नो स्ट्राटेजी पनि हुन्छ होइन, के कस्तो गर्ने भनेर। ल, अनब्यालेन्स भोल्युममा साइडवेज मोमेन्टम छ, एकुमुलेसन डिस्ट्रिब्युसनमा अलिकति डिस्ट्रिब्युसन देखाएको छ, यो लोलाई पनि तोडिसकेको छ होइन। अनब्यालेन्स भोल्युममा एग्रेसिभ डिस्ट्रिब्युसन देखाइसकेको छैन। सो अब अप्पर मोमेन्टम क्यारी गर्दाखेरि 1000को रिजन माथि सस्टेन भएन भने सर्ट टर्मको लागि चाहिँ यही टार्गेट रहेछ भनेर सेल गर्दाखेरि हुन्छ। जस एउटा गुड पुल ब्याकहरू देखियो यो रिजनबाट 1000 माथि नै सस्टेन हुन खोज्यो भने चाहिँ हजुरले अहिलेको लागि होल्ड गर्नु होला, होइन भने माथिल्लो रिजनमा सेल गर्न सकिन्छ है त। एचडिएचपिसी कतिसम्म जान्छ प्लिज भनिदिनु न है भन्नुभएको छ। ल, एचडिएचपिसी हेर्नुहुन्छ भने आजको सेन्टिमेन्ट ठिकै छ, 6 पर्सेन्टेजको ओभरअल राइज देखिएको छ यो स्टकमा। तपाईँको अहिलेको लागि 280 आसपासको चाहिँ अर्को टार्गेट देखिन्छ एचडिएचपिसीमा है त। Thank you sir. NICL र एसआइसिएलमा कुन बाई गर्ने भन्नुभएको छ। एनआइसिएल फन्डामेन्टल दुइटै स्टकहरू एकदमै राम्रो नै छ होइन, फन्डामेन्टली भेरी गुड स्टक। अब लङ टर्म मिड टर्म हेर्नुहुन्छ भने यसमा पनि राम्रो प्याटर्न छ, एउटा कप एन्ड ह्यान्डल प्याटर्नको फर्मेसन छ, मिड टर्ममा राम्रो सेटअप देखिएको छ। मिड टर्म हो भने यो स्टकलाई आँखा लाउन सक्नुहुन्छ है। एसआइसिएलमा पनि एग्रेसिभ पुस छ, तर फन्डामेन्टल कम्पेयर गर्ने हो भने अहिलेको लागि अब फन्डामेन्टल रिजर्भ सिजर्भ हेर्नु हो भने यसको ठिक छ, तर आरओईदेखि लिएर अरू कुराहरू जज गर्ने हो भने उता एनआइसिएलको ठिक छ। सो त्यो हिसाबले हेर्ने हो भने अहिलेलाई मैले चाहिँ एनआइसिएल नै चुज गर्छु है, ओभरअल प्याटर्न हेरेर चाहिँ। सो आफ्नो प्रिफरेन्स हुन्छ, म अलिकति लो क्यापमै विश्वास गर्छु है, त्यही भएर मलाई एनआइसिएल बेटर लाग्यो र आरओईहरू पनि एकदमै बेटर देखिन्छ एनआइसिएलको है त। हेलो my friend भन्नुभएको छ, हेलो है, thanks भन्नुभएको छ, you're welcome. Target NHPC SADBL Shine भन्नुभएको छ। एनएचपिसीमा के छ? एनएचपिसीको मोमेन्टमहरू राम्रो छ होइन। ओभरअल यो रेसिस्टेन्स फेस गरिराखेको छ 280 आसपासको जुन यो रेसिस्टेन्स लेभल छ, सम्भव 90सम्म हामीले राखौँ। यसलाई तोडेछ भने चाहिँ 300 प्लसको टार्गेट हुन्छ हजुरको। अहिलेको लागि फर्स्ट टार्गेट त्यही देखिएको छ है त। अर्को एसएडिबिएल, ल एसएडिबिएलमा टार्गेट 520को राख्नु होला नेक्स्ट टार्गेट। साइनमा के छ? ल साइनमा नेक्स्ट टार्गेट 560को राख्न सक्नुहुन्छ है त। ओके सुमितजी, thank you so much है। So SNLI buying and selling analysis, SNLI अब फन्डामेन्टल भेरी गुड स्टक है, डेभलपमेन्ट सरी के अरे हाम्रो लाइफ इन्सुरेन्सबाट राम्रो स्टक रहेको छ। मिड टर्म लङ टर्म हो भने एकुमुलेसनको लागि जान सक्नुहुन्छ, सर्ट टर्म हो भने चाहिँ यो अल टाइम हाई ब्रेक गरेपछि तपाईँले 760 आसपासको टार्गेट राखेर किन्न सक्नुहुन्छ है त। सोना र एनआइसिएल बिएसएल भन्नुभएको छ। सोनापुर मिनरल्समा के छ? ल सोनापुर मिनरल्समा अहिलेको लागि हेर्नुहुन्छ भने ठिकै नै देखिएको छ, आफ्नो अल टाइम हाईको ब्रेकआउट जुन छ त्यो रिजनभन्दा माथि नै सस्टेन भएको छ भनेपछि समहाउ बेटर पोजिसनै छ अहिलेसम्मको लागि, त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। अब कोही ट्रेडर हुनुहुन्छ भने 520को स्टप लस राख्न सक्नुहुन्छ। फर्स्ट टार्गेट अहिलेको लागि तपाईँहरूको 630को रिजन रहेको छ होइन। सेकेन्ड टार्गेट भनेको 680 आसपासको टार्गेट रहेको छ। ओभरअल सेटअप अहिलेको लागि हामीले त्यति नराम्रो चाहिँ देखिसकेको छैनौँ होइन। अल टाइम हाई ब्रेक गरेपछि अलिअलि टेस्ट गर्नु भनेको ठिकै कुरा हो। प्लस अलिकति रिपोर्टहरू खस्किएको आएको छ होइन, रिपोर्टहरूको सेन्टिमेन्ट एक दुई दिन त भइ नै हाल्छ, अब त्यसपछिको सेन्टिमेन्ट के हुन्छ त्यसलाई हेरेर जज गर्दाखेरि चाहिँ बेटर है त। नयाँ कमेन्ट्सहरू आइराखेको हुन्छ है, हामी यहाँ न्युएस्ट गरौँ अनि फेरि टप कमेन्ट्स, ओके सिमिलरै रहेछ 77 है। मिस आउट भयो भनेर धेरै मेसेजेसहरू आइराखेको थियो, त्यही भएर मैले नयाँ कमेन्ट्स पनि छ भने हेरिराखेको छु। एनआइसिएल बिएसएलमा के छ हेरौँ है त। ल एनआइसी एसिया लघुवित्त अब त्यस्तो ठुलो रिटर्नहरू एक्सपेक्ट नगर्नु होला फन्डामेन्टल साइडबाट चाहिँ है। एनपिएल पनि अलिकति माथि नै होला जस्तो लागेको छ योपालिको होइन, 9% माथि छ। पहिलाको क्वार्टर यो बेला हेर्नुहुन्छ भने 4.6मा थियो, अहिले 9.9मा छ, एकदमै ठुलो 100% भन्दा धेरैले इन्क्रिमेन्ट देखिन्छ। फर्स्ट टार्गेट 880को रिजन देखिन्छ अहिलेको लागि एनआइसिएल बिएसएलमा है त। नमस्ते सर, केकेएचसीले खासै वृद्धि दिएन, टार्गेट भनिदिनु न। दियो होला आज। केकेएचसी के छ आज? 3.96 आज नि बढेर यो लेभलमा रिजेक्सन दिएछ होइन 330को लागि। यसको फर्स्ट टार्गेट अहिलेलाई यही छ है, 345 to 50को रिजन केकेएचसीमा है त। केकेएचसी भन्नुभएको छ, यसको कुरा भइहाल्यो। नमस्ते, ओके सर प्लिज आरएसडिसी एमकेजेसी एनएलआइसीको भन्नुभएको छ। आरएसडिसीमा के छ हेरौँ है त। ल आरएसडिसीमा अहिलेको लागि फर्स्ट टार्गेट भनेको तपाईँको 880को देखिन्छ। सेकेन्ड टार्गेट भनेको अल टाइम हाई राख्नु होला 920, थर्ड टार्गेट 1000 आसपासको सेट हुन्छ है त। एमकेजेसी के हो भर्खरै अब यसको त उयो खुलेको छ है, प्रमोटर्स खुलेको छ, अलिकति सेलिङ प्रेसर्सहरू छ होइन। लो क्याप स्टक नै हो, त्यस्तो हाई क्याप स्टक होइन यो पनि है। फन्डामेन्टल राम्रै छ स्टक सम्भव हामीले हेर्ने हो भने त्यस्तो नराम्रो पनि छैन। एकचोटि रिपोर्ट्स पनि के छ हेरौँ होइन। बुक भ्यालु पनि 100मा रहेछ होइन, 100 आसपास। ओके ओभरअल हेर्नुहुन्छ भने रेभेन्यू अलिकति घटेको छ, आरओई पनि 2% चान्चुनमै छ अहिले।
बुक भ्यालुको इन्क्रिमेन्ट डिक्रिमेन्ट नर्मलै छ, नेट प्रफिट प्रफिटमै छ। त्यो सम्भव स्टक आरओई तपाईँहरूलाई रिटर्न दिन सक्ने खालकै स्टक छ। अब स्टप लस यही रिजन हुन्छ भनेपछि यसको पुल ब्याक राम्रो आयो भने बाई गर्दाखेरि बेटर, 680 टु 90को टार्गेट बस्छ है त यसमा। एनएलआइसी भन्नुभएको छ। एनएलआइसी अलिकति लार्ज क्याप स्टक छ होइन, अब ट्रेडको लागि त ठिकै नै स्टक छ ओभरअलमा होइन, अहिलेको सिचुएसन हेर्ने हो भने चाहिँ, किनभने आज त्यस्तो गुड इन्क्रिमेन्ट थिएन लाइफ इन्सुरेन्समा, ठिकै नै थियो, त्यही अनुसारको रियाक्सनहरू दिएको छ। अब अहिलेलाई चाहिँ स्टप लस अलिक तल नै देखिन्छ यसको 890 आसपासको। टार्गेटको कुरा गर्नुहुन्छ भने 1170को टार्गेट देखिन्छ है त। सर एसएफसिएल र एसआइएफसीको टार्गेट स्टप लस भनिदिनु न, thank you भन्नुभएको छ। ओके, एसआइएफसीमा अहिलेको लागि हेर्नुहुन्छ भने अब स्टप लस रिजन भनेको त यही रिजन बिलोको राख्नु होला, 620को हुन्छ, फर्स्ट टार्गेट 800को हुन्छ है। एसएफसिएलको त आज सस्टेन ठिकै नै देखियो। एसएफसिएलमा पनि त्यही हो, स्टप लस भनेको 610 आसपासको हुन्छ, फर्स्ट टार्गेट 830 आसपासको हुन्छ है। फन्डामेन्टल हेर्नुहुन्छ भने एसआइएफसी अलिकति बेटर छ एसएफसिएल भन्दा चाहिँ है त। सर डिस्क्राइब नोबेल प्लिज भन्नुभएको छ। नोबेल ब्याङ्क लिमिटेडमा के छ हेरौँ है त। ल, नोबेल ब्याङ्कको सस्टेन ठिकै नै छ, यसको सप्लाई जोन भनेको 665 आसपास यही हो first supply zone, second target भनेको 700, थर्ड टार्गेट भनेको 750 टु 60 है त। एसएचएलको टार्गेट प्लिज भन्नुभएको छ। एसएचएलको लागि फर्स्ट टार्गेट अहिलेको 640 टु 50कै रिजन देखिएको छ। सर सिएलआई 616मा बाई गरेको प्रफिट बुक कतिको राख्दा बेटर हुन्छ प्लिज भनिदिनु न भन्नुभएको छ। सिएलआई अब आज त त्यस्तो म्यासिभ इन्क्रिमेन्ट थिएन होइन लाइफ नन लाइफहरूमा। यसको नेक्स्ट टार्गेट अहिलेको लागि चाहिँ तपाईँको 720को रिजन देखिन्छ है त। एमकेएचसी र एमइएचएल कहिले बढ्ला सर, सेलिङ टार्गेट प्लिज भन्नुभएको छ। एमकेएचसी त अल टाइम हाई आसपास नै छ, यसको फर्स्ट टार्गेट 460को हुन्छ तपाईँको। अर्को एमइएचएलमा के छ हेरौँ है त। एमइएचएलको के छ, आज पनि इन्क्रिमेन्टमा रिजेक्सन छ भनेपछि 460को नेक्स्ट टार्गेट राख्दा बेटर है। एचआरएलको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। एचआरएलमा के छ हेरौँ है त। ल, ओके, ब्रोकर होल्डिङ, ल एचआरएलको हामीले रिसेन्ट टाइमको ब्रोकर होल्डिङ के कस्तो छ भनौँ है त। आजको के छ हेरौँ है त। आज अलिकति ड्रप छ एचआरएलमा होइन। ओके, 49 नम्बर ब्रोकरमा अलिकति बाइङ साइड छ होइन, अझै यहाँ पनि अझै क्लियरली लोड भइसकेको छैन जस्तो देखेँ मैले, यहाँनिरबाट हेरौँ है त। ल, आजको ओभरअलमा बाइङ साइड के छ, 49को 45,000 युनिट्सको बाइङ छ भने 57को 40,000 किताको आजको सेलिङ छ। अब अलिकति हामीले यसलाई विकली टाइम फ्रेमतिर लगेर यो विकको कस्तो छ भन्नुहुन्छ भने ल यो विक 65 नम्बर ब्रोकर हेर्नुहुन्छ भने लगभग लगभग 5 लाख किताको बाइङ छ भने 55 र 33को मेजर सेल छ। सो 65 नम्बर ब्रोकरको बाइङ सेलिङ ट्र्याक गर्दाखेरि राम्रो है त। तपाईँले यदि एचआरएलमा हेरिरहनु भएको छ भने आज त्यस्तो एग्रेसिभ सेलिङ त देखिएन। 65 नम्बर ब्रोकरको विकली बाई त राम्रो छ होइन, 65को आज सेलिङ साइड त्यति स्ट्रङ छैन भनेपछि ठिकै नै देखिएको छ, आजको फल नर्मल नै भन्न सकिन्छ है त। Thank you so much sir. NHPC next target, एनएचपिसीको भर्खरै कुरा गरिहाल्यौँ होइन। अभियानको target and stop loss thank you भन्नुभएको छ। अभियान लघुवित्तमा के छ, अभियान लघुवित्तमा हेर्नुहुन्छ भने अब अहिलेको लागि स्टप लस एउटा त हन्ट हुन हुन आँटिसकेको छ होइन। अब नेक्स्ट स्टप लस जोन भनेको 900 आसपासको रहन्छ। फर्स्ट टार्गेट 1100को छ, सेकेन्ड टार्गेट भनेको 1170देखि 80को देखिन्छ अभियानमा है त। सर नमस्कार, आइएलआईको कस्तो होला भन्नुभएको छ। आइएलआई पनि फन्डामेन्टल ठिकै स्टक छ, ओभरअल सस्टेन नराम्रो छैन। फर्स्ट टार्गेट 600देखि 620, सेकेन्ड टार्गेट 680देखि 700 है त। ओके सर, फाइनेन्सियल रिपोर्टले प्राइसमा फरक पार्छ कि अपरेटरमा भर पर्छ भन्नुभएको छ। अब अपरेटरले प्ले गरिराखेको स्टक छ भने त फुल्ली अपरेटरमै भर पर्छ है। तपाईँले देखिहाल्नु भएको छ फाइनेन्सियल रिपोर्ट्सहरू, फाइनेन्सको के भइराखेको छ र प्राइस मोमेन्टमहरू कहाँनिर छ भनेर होइन। सो त्यही भएर चाहिँ ओभरअलमा फाइनेन्सियल्सहरूले पनि असर त गर्छ नै, तर ठुलो स्टकहरू छ भने अब त्यहाँ मास सेन्टिमेन्टको असर देखिने भयो होइन। र फाइनेन्सियल रिपोर्ट्स त्यति उयो चाहिँ राख्दैन है, मार्केटको अपर मोमेन्टम पुस भइराखेको बेला चाहिँ त्यति फाइनेन्सियल रिपोर्ट्सहरू मान्छेहरूले याद गर्दैनन्। अलिकति अब डाउन साइड आयो भने चाहिँ ओहो यसको रिपोर्ट यस्तो रहेछ, यसको उस्तो रहेछ भनेर आउने हो। सकेसम्म ट्रेडर हुनुहुन्छ भने आफ्नो प्राइस एक्सनलाई नै फलो गर्दाखेरि बेटर देख्छु म चाहिँ है त। एचआइडिसिएलको रिपोर्ट पोजिटिभ छ, त्यसमा आज सर्किट लागेको थियो, त्यो त बुझेँ भन्नुभएको छ। एमएचएनएलको रिपोर्ट नेगेटिभ आएर नि ओके, प्लेयरको मोमेन्टममा डिपेन्ड हुने हो यो सबै कुराहरू। यस्तो बेला चाहिँ सानो सानो स्टक जस्तै एमएचएनएल पनि सानै स्टक हो सम्भव अहिलेको लागि हेर्ने हो भने, अब प्लेयरको मुभ आउँदाखेरि है, नभए अब पुरै नै एमएचएनएलमा हेरौँ है त। ल प्लेयरको मुभ आउँदाखेरि भनेको अब हाइड्रो पावरमा लगभग 1 करोड 20 लाख कित्ता जति भनेको इजिली पुस गर्न सकिने खालको हो होइन। किनभने अब एसएचपिसी जस्तो लगभग हाम्रो 3 करोड 30 लाख कित्ता प्लस भएको सेयर त इजिली पुस हुन्छ भने एमएसएनएल भनेको त सानै स्टक भयो त्यसको कम्पेरिजनमा। सो ओभरअलमा अपरेटरहरूको गेम र पुस हेर्दाखेरि नै बेटर हुन्छ त्यस्तो फाइनेन्सियल रिपोर्ट्स भन्दा पनि तपाईँले ट्रेडको लागि हो भने चाहिँ है त। फाइनेन्सियल रिपोर्ट पनि इम्पोर्टेन्ट छ, तर तपाईँले इन्भेस्टमेन्टको लागि हेरिरहनु भएको छ, अलिकति मिड टर्म हेरिरहनु भएको छ, लङ टर्म हेरिरहनु भएको छ भने चाहिँ फाइनेन्सियल रिपोर्ट्सहरू हेर्नु होला। कम्पाउन्डिङले एकदमै हेल्प गर्छ, बोनस सेयर्सहरू डिभिडेन्टहरू थपिँदै जान्छ, तपाईँलाई लस पनि हुँदैन होइन। Over the time long time फ्रेममा चाहिँ सबै कभर भएर तपाईँलाई प्रफिटै आउँछ, फाइनेन्सियली हेरेर लिनुहुन्छ लङ टर्मको लागि भने है त। अहिले सर्ट टर्म ट्रेडिङको लागि कुन किन्दा राम्रो हो भन्नुभएको छ। अब जता ट्रेन्ड छ त्यति किन्नु होला। जिबिआइएमईको हेरिदिनु भन्नुभएको छ। ल ग्लोबल आइएमईले फर्स्ट टार्गेट हिट गर्यो, 300को सेकेन्ड टार्गेट देखिन्छ, फन्डामेन्टल राम्रै छ स्टक पनि। अप्परको कुरा भइहाल्यो। रिद्धि एसपिसी भन्नु पर्यो सर भन्नुभएको छ। एसपिसी र रिद्धीमा हेरौँ है त। एसपिसीको फर्स्ट टार्गेट 720को राख्नु होला अहिलेको लागि। ओके, रिद्धीको मोमेन्टम मैले अघि नै कुरा गरिहालेँ, राइजमा 310देखि 20को फर्स्ट टार्गेट है त। एडिबिएल लङ टर्म टार्गेट भन्नुभएको छ। एडिबिएलको मैले भनिराखेकै छु, यसको लङ टर्म टार्गेट अहिलेको लागि फर्स्ट इनिसियल टार्गेट भनेको 460को रिजन रहन्छ, सेकेन्ड टार्गेट भनेको चाहिँ 500 टु 520 है त। एसजिआइसी सेल टार्गेट सर भन्नुभएको छ। एसजिआइसी राम्रै छ, यो पनि सानीमा जिआइसी त्यति नराम्रो स्टक छैन। फर्स्ट सेलिङ टार्गेट 780को सेट गर्नु होला है त। एनएफएसकोबाट फ्लोर सिट हेर्न सिकाइदिनु न भन्नुभएको छ। अब एनएफएसको हेर्नुहुन्छ भने के छ यहाँनिर हेरौँ है त। सरी, ल नेपाल फाइनेन्स लिमिटेड, नेपाल फाइनेन्स लिमिटेडमा आज के भयो हेरौँ है त। 41 नम्बर ब्रोकरको 17,000 कित्ता बाई छ, 39को 17,000 नै सेल छ है यहाँनिर। अब एनएफएसको यता के देखाइराखेको छ त्यो पनि हेरौँ है। उता ठ्याक्कै अहिले ठ्याक्कै टाइम अपडेट भएको जस्तो लागेन मलाई होइन। यता पनि आज पुरै नै उयो छ, यसको फ्लोर सिटहरू सबै नै डाउन छ। अघि हामीले पुरै ओभरअल फ्लोर सिट हेर्दा पनि डाउनै थियो। अब यहीँको हिसाबले हेर्ने हो भने अब विकली टाइम फ्रेममा अब मेजर ब्रोकरहरूको होल्डिङहरू हेर्नु होला है। 22 नम्बर ब्रोकरको मेजर होल्डिङ देखिन्छ विकली टाइम फ्रेममा। 74 नम्बर ब्रोकरबाट, 28 नम्बर ब्रोकरबाट, 39 नम्बर ब्रोकरबाट एकदमै म्यासिभ सेलिङहरू देखिन्छ। सो ब्रोकरहरूलाई ट्र्याक गर्नु होला है तपाईँहरूले। अगाडि अब मन्थली होल्डिङतिर के रहेछ यसको हेरिदिउँ है त। मन्थली होल्डिङमा पनि 22 नम्बर ब्रोकरको राम्रो होल्डिङ देखिएको छ, तर यो 74 नम्बर ब्रोकरले अलिकति अगाडि एक महिनाभन्दा पनि अगाडि नै किनिसकेर एकुमुलेट गरेर बेचिराखेको रहेछ। भनेपछि 41ले पनि मजाले बेचिराखेको रहेछ है। 41ले पनि अलि अगाडि नै बाई गरेर सेल गरेको देखिन्छ। सो यो हप्ता यो दुईवटा ब्रोकर मिलेर 2,50,000 कित्ता जस्तो सेल गरेको देखिन्छ। बाइङ साइडमा हेर्नुहुन्छ भने चाहिँ 22 नम्बर ब्रोकरको देखिन्छ। अब 3 महिनाको के छ फ्लक्चुएसन्सहरू हेरौँ है त। ल 3 महिनाको होल्डिङमा हेर्ने हो भने चाहिँ अब 39 नम्बर ब्रोकरले किनेको रहेछ, 44 नम्बर ब्रोकरले सेल गरेको छ यो 3 महिनाभित्रको होइन। जस नर्मलमा हजुरले यसरी नै हेर्नु होला, तपाईँहरूले चाहिँ डे टु डे ट्र्याक गर्नु होला। अब विकली टाइम फ्रेमको मेजर के छ होइन, मेजरली 41 र 28 22को प्ले होला यसमा अहिले रिसेन्ट टाइममा होइन। सो त्यही ब्रोकरहरूलाई ट्र्याक गर्नु होला अहिले चाहिँ मेजोरिटी है। त्यस्तो एग्रेसिभ सेलिङहरू त दिइसकेको छैन, स्टिल पनि पुल ब्याकहरू दिन सक्ने चान्सेस छ। स्टिल पनि कन्टिन्युएसन हामीले हेर्ने हो भने नेगेटिभ छैन। जस्तै अब यहाँनिर एउटा हायर हाई बनायो, हायर लो सेट गरेको छ, हायर हाई बनायो, हायर लो नै छ स्टिल पनि। अब यसलाई स्टप लस हुन्छ तपाईँले ट्रेड गर्ने हो भने, अर माथिल्लो रिजन पुस हुन्छ र मार्केटमा चाहिँ होइन लगभग यो हाम्रो 2500को रिजन चाहिँ ब्रेक गर्न सकेन भने त्यस्तो बेला चाहिँ एउटा डबल टप अर यहाँनिर लोवर हाईको फर्मेसन भयो भनेर हजुरले एक्जिटको लागि हेर्न नि सक्नुहुन्छ है त। नमस्ते सर, you're best भन्नुभएको छ, thank you so much है। शिवमले अझै तल किन्ने मौका देला, कस्तो लाग्छ सर, बाई भनिदिनु न भन्नुभएको छ। शिवम सिमेन्ट्सको आज अलिकति सेलिङ प्रेसर्सहरू थियो होइन। ओभरअल हेर्ने हो भने शिवम सिमेन्ट्स कता गइराखेको छ भन्नुहुन्छ भने शिवम सिमेन्ट्समा एउटा प्याटर्न यहाँनिर हामीले आइडेन्टिफाई गर्न सकिन्छ। यसरी हेर्ने हो भने है, समहाउ यहाँनिर एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसन भएको देखिन्छ। सो यसलाई नै हामीले फलो गर्छौँ भने अहिलेको लागि यसको टार्गेट भनेको चाहिँ शिवम सिमेन्ट्सको लगभग यो रिजनसम्मको अर्थात् 860 टु 900को रिजनसम्मको हुन्छ है। अब बाई गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले 700 टु लगभग 740 50सम्म होइन, यही रिजन 30 40 50 यही रिजनसम्म एकुमुलेसन जोन सेट गर्नु होला। अब स्टप लस रिजन भनेको तपाईँहरूको यो जुन टेस्ट गरेर यहाँबाट पनि फर्केन भने चाहिँ त्यति बेला स्टप लस लाउनु होला। अहिलेको लागि मिडियम टाइम फ्रेम ठिकै छ। अहिले के फेस गर्दैछ यसले भन्नुहुन्छ भने यहाँनिरको यो रेसिस्टेन्स जस्तै नेप्सेको 3200 आसपासको रेसिस्टेन्स छ नि मेजर, त्योभन्दा अगाडिको रेसिस्टेन्स जुन थियो आज 3000 ब्रेकआउट दियो नि, हो त्यस्तो रेसिस्टेन्स यसले फेस गरिराखेको छ। यसको ब्रेकआउट दिन्छ भने मजाले हजुरले होल्ड गर्न सक्नुहुन्छ है त। एचएलआई रिद्धि एलइसी भन्नुभएको छ, रिद्धिको बारेमा भइहाल्यो। एचएलआईमा के छ? एचएलआईको फर्स्ट टार्गेट भनेको 600को रिजन छ। एलइसीको सेटअप ठिकै नै छ, फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट 340को छ है त। एमएनबिबिएलको कुरा भइहाल्यो। सिबिबिएल कतिसम्म भन्नुभएको छ? सिबिबिएलको अहिलेको लागि फर्स्ट टार्गेट भनेको 1130को देखिन्छ है। आरएनएलआई आइएलआई भइहाल्यो है। Thanks sir for your advice भन्नुभएको छ। एनयुबिएलको लङ टर्म टार्गेट, एनयुबिएलमा के छ? एनयुबिएलको हामीले लङ टर्म टार्गेट हेर्छौँ भने यसमा लङ टर्मको लागि टार्गेट भनेको अब मेजर थिङ भनेको माइक्रो फाइनेन्समा पुग्नुपर्ने भनेको जुन हाम्रो मार्केट क्याप, जुन बोनस क्याप लागेको छ, त्यो कुराहरू खुल्नु पर्यो होइन। त्यो खुलेपछि त राम्रै जान्छ। यसको लागि अहिलेको फर्स्ट टार्गेट भनेको 970, सेकेन्ड टार्गेट भनेको 1100को छ है त। ग्लोबल भन्नुभएको छ, सेफ हुनु पर्यो ग्लोबल र इबिएल। अब दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट नै स्टक हो। अब इबिएलको एनपिएलहरू एकदमै कम, जिबिएमईको एनपिएलहरू के छ हेरौँ है त। ग्लोबल ठिकै छ, आजको पुस राम्रै छ भनौँ है। समाउ ओभरअल सस्टेन राम्रो नै देखिएको छ अहिलेको लागि। हामीले यसको एनपिएलहरू मेन्टेन कस्तो छ हेर्नौँ है त। ल, एनपिएल हेर्नुहुन्छ भने अब 4%भन्दा माथि नै छ होइन। मलाई चाहिँ अब 2.5भन्दा माथि अलिकति इन्भेस्ट गर्न चाहिँ रिस्क लाग्छ। ओभरअल ट्रेड गर्न त तपाईँले सकि नै हाल्नुहुन्छ होइन। सो सस्तोबाट हेर्दै हुनुहुन्छ भने you can trade है त। तर अब ओभरअल रिटर्नहरूको कुरा गर्ने हो भने इबिएल त्यही रेन्जमा पनि छ, महँगो रेन्जमा, रिटर्न चाहिँ इबिएलको धेर छ है त। निफ्राको टार्गेट कति होला भन्नुभएको छ। निफ्रामा हामीले टार्गेट हेरौँ है त। ल, निफ्रा फर्स्ट टार्गेटमा बसिराखेको छ अहिले होइन, रेसिस्टेन्स लेभल फेस गरेको छ। सेकेन्ड टार्गेट भनेको 400देखि 420को छ है त। शिवम एन्ड सोना दुइटैको कुरा भइहाल्यो। एनएमएल बिबिएलको सेल टार्गेट, ल एनएमएल बिबिएलको हामीले सेल टार्गेट हेर्छौँ भने रिसेन्ट टाइमकै हाई 950देखि 980को। MMK JLN 3 star broker analysis and sell target sir भन्नुभएको छ। ल, एमएमके जेएलको फर्स्ट सेलिङ टार्गेट 680को देखिन्छ। ब्रोकर होल्डिङहरू हेर्नुहुन्छ भने नर्मलै देखिएको छ। 58को अलिअलि बाई छ, सेल छ, मेजर बाई सेल केही पनि छैन है। 12,000 किता 13,000 किता भनेको नर्मलै मान्न सकिन्छ। टिएसएचएल भनेको के छ? 3 स्टारमा पनि आज भोल्युम एकदमै कम्ती नै छ। फर्स्ट टार्गेट भनेको 950 आसपासकै रिजन देखिन्छ यसमा पनि। मेजर ब्रोकर ओके, अब ह्याङ भइहाल्यो होइन, सर्भरै आज डाउन छ भनौँ। 3200 प्लस सुन गाइज भन्नुभएको छ, ठिकै छ, ओभरअल राम्रै छ, मोमेन्टम जान्छ। अपीको कुरा गरिहाल्यौँ, अल टाइम हाई ब्रेक गरेको छ। नेक्स्ट टार्गेट अब नजिकै नै छ होइन, मार्केटमा जाँदै नै छ, पुस ठिक छ, योपालिको रिपोर्ट्सहरू पनि ठिकै देखिएको छ। नेक्स्ट टार्गेट 420 आसपासको देखिन्छ यो स्टकमा है त। पिएफएल होल्ड कि सेल भनिदिनु न भन्नुभएको छ। पिएफएलको लागि हजुरको अब सेलिङ जोन भनेको 760 आसपास देखिन्छ अहिलेको लागि। राइजमा सेल गर्न सक्नुहुन्छ, रिस्क नलिने भए। नमस्कार सर, एसएल एसपिएचएल आइएलआई जिएफएलको टार्गेट कति राख्दा ठिक होला भन्नुभएको छ। एसपिएचएलमा हेरौँ है त। एसपिएचएल अल टाइम हाईमै छ, नेक्स्ट टार्गेट 760को देखिन्छ। जिएफएलमा अहिलेको लागि हजुरले हेर्ने हो भने चाहिँ फर्स्ट टार्गेट भनेको लगभग लगभग 1020 आसपासको रिजन देखिन्छ गोर्खा फाइनेन्समा है त। फर्स्ट भन्नुभएको छ अनुज मगर्जीले, thank you so much है। LIC and CHDC target for short term or do you think it's better to keep this? अहिले मिड टर्म हेर्न सक्नुहुन्छ हजुरले है, सर्ट टर्म भन्दा नि मिड टर्म हेर्दाखेरि बेटर। सिएचडिसीमा चाहिँ अस्तिको अल टाइम हाई ब्रेक गरेन भने चाहिँ हजुरले सेल गर्न सक्नुहुन्छ, मेजर डिस्ट्रिब्युसन छैन है त। अपी कतिमा सेल गर्ने भन्नुभएको छ, by the way big fan भन्नुभएको छ, thank you so much. अपीको कुरा भइहाल्यो, पिएफएलको पनि भइहाल्यो, अप्परको कुरा भइहाल्यो। पिएमएचपिएल भन्नुभएको छ, पञ्चकन्या माईमा के छ है त। ल, पिएमएचपिएलमा हेर्नुहुन्छ भने फर्स्ट टार्गेट 350को देखिन्छ अहिलेको लागि है। एनएमबिएमएफको कुरा भइहाल्यो। HIDCL, AKPL, BPCL target please, thank you भन्नुभएको छ। ओके, बिपिसिएलमा हेर्नुहुन्छ भने मोमेन्टम एकदमै राम्रै छ, नेक्स्ट टार्गेट 520को देखिएको छ यो स्टकमा। एकेपिएलमा के छ? एकेपिएलको पनि सस्टेन ठिक छ, नेक्स्ट टार्गेट यसमा 340को देखिन्छ अहिलेको लागि। अर्को के भन्नुभएको छ भन्दाखेरि एचआइडिसिएलको पनि भोल्युम प्ले राम्रै छ होइन, रिपोर्ट्सहरू ठिकै पब्लिस भएको छ, रेसिस्टेन्स लेभल फेस गरिराखेको छ। अहिलेलाई हजुरको फर्स्ट टार्गेट 365, सेकेन्ड टार्गेट 420को देखिन्छ है त। केकेएचसी 1 लाख हालेको छु भन्नुभएको छ, केकेएचसीको कुरा गरिहाल्यौँ। जिएफसिएल रिस्क लिँदा हुन्छ, नेक्स्ट एनएफएस होला जस्तो छ भन्नुभएको छ। अब रिस्क लिन त सकिन्छ होइन, रिस्क लिन नसकिने भन्ने होइन। रिस्क लिने हो भने अब यहाँ 1060 आसपासको स्टप लस राख्नुहोस्, 1300को फर्स्ट टार्गेट देखिन्छ। फन्डामेन्टल ठिकै छ, एनएफएस भन्दा बेटर है। एनडब्लुसिएल भिएलयुसिएल सेल टार्गेट भन्नुभएको छ। एनडब्लुसिएलको हेरौँ, फर्स्ट सेलिङ टार्गेट 1240को देखिन्छ है। भिएलयुसिएलमा हेर्नुहुन्छ नि फर्स्ट सेलिङ टार्गेट 800कै देखिएको छ है। जिएचएल के गर्ने होला सर भन्नुभएको छ। जिएचएलमा के छ हेरौँ है त। ल, घलेम्दी हाइड्रो पावरको मोमेन्टम ठिकै नै छ, अल टाइम हाई ब्रेक गरेर गएको छ, 290देखि 300को अर्को टार्गेट है। जेबिएलबी भन्नुभएको छ, अर्को स्टकको बारेमा हामीले कुरा गरिहाल्यौँ। जीवन विकास फन्डामेन्टल राम्रो छ स्टक होइन, अब अलिअलि ग्यापहरू छ, यो लेभलसम्म फिल गर्न आउन सक्छ। फर्स्ट टार्गेट अहिलेको लागि 1900 नै सेट गर्दाखेरि राम्रो है त। एसटिसी लङ टर्म टार्गेट कति होला भन्नुभएको छ, 8000 प्लसको राख्न सक्नुहुन्छ अहिलेलाई।
जियुएफएलको बारेमा कुरा भइहाल्यो। एमपिएफएल बिएफसी भन्नुभएको छ। एमपिएफएलको नेक्स्ट टार्गेट 760 देखिन्छ अहिलेको लागि। बिएफसीमा हेर्नुहुन्छ भने नेक्स्ट टार्गेट त्यही अल टाइम हाई 720को हुन्छ, स्टप लस 590 आसपासको देखिन्छ है त। शिवम किन घटेको सर आज भन्नुभएको छ। ओभरअल सेलिङ सेन्टिमेन्ट अलिअलि देखिएको थियो होइन। अब रिपोर्ट्सहरू अरू अरू स्टकहरूको पनि अलिकति खराब आएको थियो म्यानुफ्याक्चरिङबाट, त्यसले गर्दा पनि हो र एउटा रेसिस्टेन्स लेभलमा पनि थियो शिवम, त्यही भएर है त। I recently buy JBBL company, can you give me some advice on it, I should hold or sell it भन्नुभएको छ। अब JBBL mid term long term हो भने you can hold for now है। र फर्स्ट टार्गेट अहिले हेर्नुहुन्छ भने 420को छ, सेकेन्ड टार्गेट 460 टु 70को छ है त। भगवती होल्डर सोल्ड भन्नुभएको छ। बिजिडब्लुटीमा के छ हेरौँ। बिजिडब्लुटीमा सेन्टिमेन्ट ठिकै नै छ, सपोर्ट आज मजाले नै भत्काएको रहेछ। अब राइजमा 1100 तोडेन भने सेल गर्दा हुन्छ है। जिबिबिएल एचडिएचपिसीको कुरा भइहाल्यो। GBBL fundamental very strong stock है, अल टाइम हाई आसपास पुगिसकेको छ। नेक्स्ट टार्गेट अब यही हो, 520 हो फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट 600को छ यो स्टकमा है त। एसएचएचएल हेरिदिनु न दाइ भोल्युम भन्नुभएको छ। एसएचएचएलमा के छ? ल भोल्युमको प्लेहरू ठिकै नै छ, 5 लाख किता प्लस उठेको छ। फर्स्ट टार्गेट हिट भयो, सेकेन्ड टार्गेट 300, थर्ड टार्गेट 370को देखिन्छ है त। इबिएल के भएको अनचेन्ज छ भन्नुभएको छ। इबिएल आज पनि अलिअलि बढेको छ, ड्रप आउँदा पनि आएन नि त यसमा, मार्केटको ओभरअल ड्रप आउँदा पनि आएन, त्यही भएर सिमिलर रिजनमै बसिराखेको छ। अहिलेलाई फर्स्ट टार्गेट 740को देखिन्छ है त। सर हाइड्रोमा लो प्राइसको 5 स्टक नेम भनिदिनु न, अलि लो प्राइसको स्टकहरूले अब एसएसएचएल भयो, युएमएचएल भयो, युएनएचपिएल भयो, एनएचपिसी भयो होइन, जिएलएच भयो, एलइसी भयो, यस्तै स्टकहरू छन् है लो प्राइसमा चाहिँ। सोनाको बारेमा कुरा गरिहाल्यौँ। ओएचएलको सेल टार्गेट भन्नुभएको छ। ओएचएलमा के छ? ओएचएलको फर्स्ट सेलिङ टार्गेट 1160मा देखिन्छ। जाल्पा भन्नुभएको छ, यसको मर्जर भएर नयाँ आइहाल्यो। एचडिएलबाट अर्को स्टकमा भन्नुभएको छ। एचडिएलमा के छ होला? आज म्यानुफ्याक्चरिङ घटे पनि एचडिएल चाहिँ अलिकति बढेको रहेछ होइन, ठिकै नै छ। अहिलेको क्यारेक्टरमा हेर्नुहुन्छ भने यसको चेन्जेसहरू चाहिँ एउटा higher high, higher low, higher high, higher low, higher high, higher low, higher high, still पनि अब यो रिजनमा पुगेर रिजेक्सनहरू है, जस्तै योमा त लोवर हाई नै भनौँ, सम्भव लोवर हाई नै फर्मेसन भएको रहेछ है। अब अहिलेको लागि फर्स्ट टार्गेट हेर्नुहुन्छ भने 1630को देखिन्छ होइन। यो रिजनमा गएर रिजेक्सनहरू देख्यो भने हजुरले सेल गर्नु होला, होइन भने फेरि यहाँनिरको क्यारेक्टरमा फेरि डिफ्रेन्ट चेन्जेस आउन थालेको छ क्या। यसले चाहिँ अब के डिनोट गर्न सक्छ, यहाँनिर एउटा सिमेट्रिकल ट्रायङ्गल यसरी फर्मेसन हुन सक्छ। यसको ब्रेकआउट दिएर सस्टेन गरिदियो भने त तपाईँलाई राम्रो टार्गेट हुन्छ, केही नभए पनि 20% जति कमाउन सक्नुहुन्छ। अहिलेको रिजनबाटै हेर्ने हो भने त 20-22%कै प्रफिट हुन्छ। सो राइजमा लगभग 1630को रिजन ब्रेकआउट दिएन भने सेल गर्नु होला है। पिएचसिएल सेल टार्गेट भन्नुभएको छ। पिएचसिएलको लागि सेल टार्गेट हेर्नुहुन्छ भने फर्स्ट सेलिङ टार्गेट 470 to 80 छ। पिएफएलको कुरा भइहाल्यो, शिवमको टार्गेट कुरा भइहाल्यो, निफ्राको भइहाल्यो। अबको बुलमा नबिल र एचडिएल भनिदिनु न भन्नुभएको छ। अब एचडिएलको लागि अहिलेको लागि 3000 आसपासको टाइम फ्रेम सेट गर्न सक्नुहुन्छ। एकदमै ऱ्यापिड इन्क्रिमेन्टहरू आउँदाखेरि अलिकति रिपोर्ट पनि सुध्रिनु पर्यो, होइन भने अहिलेलाई यही लेभल नै हो होइन, 2000-2500 आसपासको। अब नबिल त फन्डामेन्टल राम्रो छ, ओभरअल राम्रै सस्टेन छ। You can expect first target 800, second target 900 प्लसको है त। एकेपिएलको भइहाल्यो। न्यादीको टार्गेट भन्नुभएको छ। एनवाइएडिआईमा के छ हेरौँ है त। ल न्यादीको रिसेन्ट टाइमको जुन रेसिस्टेन्स छ मजाले भत्काएर माथि गइसकेको छ। नेक्स्ट टार्गेट 475को देखिएको छ यो स्टकमा है त। र ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला। र यहाँ हाम्रो फ्री टेलिग्राम ग्रुप छ, जोइन गर्न सक्नुहुन्छ। पेड ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, कन्ट्याक्ट गर्नुहोला फर पेड ग्रुप भनेर 9813970059 है त। Happy trading.